म्याडम, के गर्नु लागेछौ आज फेरि?
हजुर, यो ड्रागनका हाँगा आएका कि गिनी मसिना हाँगा है, अमला हाँगा। अनि यो कति फालेको फालेको गर्नु भनेर मैले यसलाई आज अचार बनाउँछु भनेर लागेको छु नि।
ए, अचार बनाउने हौ?
अचार बनाउने हो।
किन खुर्किन लागेछौ त फेरि?
ए काँडा हुन्छ नि त मसिना यिनी साइड साइडमा काँडा खुर्केको।
ए, काँडा खुर्केको हो?
यो बोक्रा पनि त अलिअलि फाल्नु पऱ्यो, किन राख्नु बोक्रा, किन खान्थ्यो कि बोक्रा
ए बोक्रा पनि फाल्नु पर्यो। अनि त्यसरी खुर्किन्छन्?
नखुर्किकन यस्तो बोक्रा त के खानु त?
ए, बोक्रा खाने होइन, खुर्किने हो।
बोक्रा त के खानु, यस्तरी पातलो गरेर बोक्रा फाल्ने अनि खाने के है।
बोइल गरेको हो?
बोइल गरेको ड्राइगन, अघि बोइल गरेको ड्राइगन हो है। यसमा त्यहाँ आलु मिसाऊँ न, त्यहाँ आलु मिसाऊँ न है।
आलु पनि हो?
त्यो आलु, त्यसपछि आलु हालिदियो है। त्यसमा गएर यो खुर्सानी, अकबरे खुर्सानी है।
खुर्सानी, अकबरे खुर्सानी।
त्यसमा गएर अब यो उसको छोप, यो अचारको छोप के, यो तिल र बाँगोको, तिल र बाँगोको छोप।
के को छोप हो त्यो? तिल र भाँगोको छोप।
यसमा अलिकति यो अमिलो राखौँ है आज, कागती के अरे चुक, चुक अमिलो, चुक अमिलो पकाएको चुक यो राखौँ, यसको टेस्ट मिठो हुन्छ कि, यो राखौँ।
चुक राख्ने हो? कालो पकाएको चुक हो?
स्वाद अनुसार नुन है, सामान कति छ कति छ त्यही अनुसार नुन राख्ने।
नुन,
ल धनियाँ राख्ने, यो धनियाँ राख्ने।
धनियाँ।
बेसार मेथी पाँच फोरन फुराएको यो अब यसले झम्म पारेर यो झानौँ है,
झम्म भयो है।
झम्म भयो। मोल्न थालेँ है गजङ गुजुङ हातले है, हातले मोल्ने, गजङ गुजुङ गरेर हातले पोख्यो मोल्नु पर्यो।
ए, हातले एकदम गजङ गुजुङ हो।
ल
म्याडमले मोलेर अचार रेडी भयो है। हेर्नुहोस् है कति राम्रो भएछ।
अचार मिठो हुन्छ नि यस्तोको अचार, यो किन फाल्नु, यो खाना फल खाना हुन्छ नि, यसको पात खाना नि हुन्छ, जरा खाना नि हुन्छ कि, त्यस्तो लाग्छ मलाई।
ए, मिठो हुन्छ। ए ल, ओके, बाई बाई भन ल।
ल हेर्नु यो अचार कति मिठो भयो, ल टेस्टी होला जस्तो छ। ल हेर्नु यो अचार है, ल कस्तो हुन्छ।
Thank you, okay, bye bye.
ल अब फेरि खान्छौँ है।